नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाको बाँकी काम राजनीतिक दलहरूको सहमतिमा टुङ्ग्याउने बताउनु भएको छ। जौरालाई गाउँपालिका नयाँ प्रशासकीय भवनको उद्घाटन गर्दै उहाँले वर्तमान गठबन्धन सरकारले विगत जनयुद्धकालदेखि नै थाती रहेका शान्ति प्रक्रियाका बाँकी कुराहरू टुङ्ग्याउनका लागि राजनीतिक दलबीचमा सहमतिको प्रयास जारी राखेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले अहिले वा पहिले जस्तो आर्थिक सङ्कट नभएको भन्दै अर्थतन्त्रका सूचकहरू सकारात्मक भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आजै उदयपुरको जलेमा रहेको उदयपुर सिमेन्ट उद्योगको पनि अनुगमन तथा निरीक्षण गर्नुभएको छ। संघीय संसदले हिउँदे अधिवेशनको तयारी पूरा भएको छ भने अधिवेशन सुरु हुनु अघिल्लो दिन आइतबार सभामुख देवराज घिमिरे सहित संसद सचिवालयका पदाधिकारीहरूले समकक्षको अवलोकन गर्नुभएको थियो भने राजनीतिक दलहरूले पनि संसदको हिउँदे अधिवेशनको तयारी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले शनिबार र आइतबार दुई दिन संसदीय दलको बैठक राखेर सांसदहरूलाई प्रशिक्षित गर्नुभएको थियो भने नेपाली काङ्ग्रेसले बिहिबार नै संसदीय दलको बैठक राखेर संसदीय समिति समेत हेर्न गरी सांसदहरूलाई संयोजन गर्ने र तोकेको जिम्मेवारी दिएको छ भने नेकपा माओवादी केन्द्रले सोमबार बिहान 8:30 बजे संसदीय दलको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा प्रस्तुत हुने तयारी लगायतका विषयमा गृह कार्य गर्न र त्यसअनुसार प्रस्तुत हुने रणनीतिका लागि उपसभामुख द्वय स्वर्णिम वाग्ले र डोलप्रसाद अर्याललाई जिम्मेवारी तोकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतले समेत संसदमा प्रस्तुत हुने रणनीतिका सम्बन्धमा पूर्व तयारी गर्नुभएको छ भने प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा सरकारको काम कारबाहीका केन्द्रित रहेर छलफल र बहस गराउने रणनीति अख्तियार गर्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अधिवेशनमा सुशासनको मुद्दालाई पछिल्लो वा मुद्दा बनाएर प्रस्तुत हुने तयारी गरेको छ भने देशमा भ्रष्टाचार बढेको र जनतामा निराशा बढेको एमालेको ठम्याइ छ भने सरकार जनताप्रति जवाबदेही र उत्तरदायी हुन नसकेको कारण देशमा भ्रष्टाचार बढिरहेको भन्दै एमाले सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठान गर्न लागेको हो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सुशासनको मुद्दालाई पहिलो मुद्दा बनाएर अहिले सरकारले देशको राष्ट्रिय स्वाधीनता, हाम्रो सार्वभौमसत्ता, विकास, सुशासन र समृद्धिका मुद्दाहरूमा सरकार जुन खालको अवस्थामा उभिएको छ, जस्तो सरकारको अकर्मण्यता छ, यो विषय अबको सदनको पहिलो विषय हुन्छ। प्रमुख एजेन्डाका साथ हामी प्रस्तुत हुन्छौँ, प्रमुख सचेतक गिरीले भन्नुभएको छ। एक्लैको सचेतक महेश बर्तौलाले सरकारले संविधान र कानुन विपरीत रणनीति वा गतिविधि गरेमा संसद मार्फत भण्डाफोर गर्ने बताउनु भएको छ। कानुन र संविधान विपरीत सरकारका समग्र गतिविधिको संसद मार्फत सशक्त आवाज उठाउँछौँ, भण्डाफोर गर्नेछौँ, उहाँले भन्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले रिक्त रहेका विभिन्न 25 पदमा हुने उपनिर्वाचनका सम्बन्धमा आज उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग छलफल गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आज सिंहदरबार स्थित रक्षा मन्त्रालयमा उप प्रधानमन्त्री खड्कासँग हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचन र अब गर्नुपर्ने उपनिर्वाचनका विषयमा छलफल गर्नुभएको थियो भने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य तथा रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि आयोगले सरकारसँग परामर्श गर्दै आएको छ भने विभिन्न कारणले रिक्त रहेका 3 पदमा आयोगले उपनिर्वाचन समेत गर्न लागेको छ। निर्वाचन आयोगका अनुसार हाल प्रतिनिधि सभा, प्रदेश सभा सदस्यमा एक एक पद रिक्त छन् भने इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित नेकपा एमालेका सांसद सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते निधन भएको थियो भने सुदूरपश्चिम प्रदेश बझाङ निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश 1 बाट निर्वाचित नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा परी निधन भएपछि ती स्थानमा उपनिर्वाचन हुने भएको हो। आयोगका अनुसार हाल प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 1, जिल्ला समन्वय समिति प्रमुख 2, नगर उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 1, गाउँपालिका उपाध्यक्ष 2 र विभिन्न पालिकाका 17वटा अध्यक्ष र 25वटा पद रिक्त रहेका छन् भने ती पदमा उपनिर्वाचनका लागि आयोगले उपप्रधानमन्त्री खड्कासँग आवश्यक छलफल गरेको र उपप्रधानमन्त्री खड्काको सचिवालयले जनाएको छ। मकवानपुरको पहाडी भेगमा ढकमक्क लाली गुराँस फुलेको छ। मकवानपुरको पहाडी क्षेत्रमा पर्ने पर्यटकीय नगरी थाहा नगरपालिकाको दामन कलैयास वा कैलाश भीमफेदी इन्द्र सरोवर गाउँपालिका क्षेत्रमा ढकमक्क लाली गुराँस फुलेका हुन् भने विगतका वर्षमा फागुनमा फुल्ने राष्ट्रिय फुल लाली गुराँस यस वर्ष माघमै फुलेको हो भने विगतका वर्षहरूमा फागुनको अन्तिम सातादेखि फुल्न सुरु गर्ने चैतसम्म रहने गरेको थियो भने यस वर्ष भने पुसबाटै लाली गुराँस फुलेको र माघमा अस्त हुने वा अन्त्य हुन थालेको छ। काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रमा पनि अब उपत्यका प्रहरीले प्रत्यक्ष निगरानी सुरु गर्ने भएको छ भने प्रविधि मैत्री प्रहरीको अवधारणा बमोजिम बुढा नीलकण्ठमा विभिन्न क्षेत्रमा आर्टिफिसियल वा इन्टेलिजेन्स एआईमा आधारित 181वटा सीसी क्यामेरा जडान गरेसँगै अब सो क्षेत्रका गतिविधि उपत्यका प्रहरीको नियन्त्रण कक्षबाट प्रत्यक्ष रूपमा निगरानी गर्न थालिएको हो। सुरक्षित काठमाडौँ उपत्यका हाम्रो प्रतिबद्धता भन्ने अभियानलाई साकार पार्न काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी बुढा नीलकण्ठ नगरपालिकाको संयुक्त प्रयासमा सीसी क्यामेरा जडान भई आज उद्घाटन गरिएको हो। गत वैशाख 12 गते रु 5 करोडमा सम्झौता भई सीसी क्यामेरा जडान सुरु भएको थियो भने जडान सम्पन्न भएसँगै आजदेखि उपत्यका प्रहरीले सो क्षेत्रको निगरानी सुरु गरिरहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापा, बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीले संयुक्त रूपमा सीसी क्यामेराको उद्घाटन गर्नुभएको भने सुरक्षित काठमाडौँ योजना अन्तर्गत बुढा नीलकण्ठ रुट, मानबहादुर मार्ग, चुनीखेल रुट र कपन रुटका 79 स्थानमा 7 पिटिजेसहित 174वटा सीसी क्यामेरा जडान गरिएको छ भने जम्मा 1 करोड 71 थान आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित सीसी क्यामेरा जडान गरिएको प्रवक्ता मैनालीले बताउनु भएको छ। त्यस अवसरमा बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीले बुढा नीलकण्ठ क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न र अपराध नियन्त्रण गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयसँग हातेमालो गर्दै जाने बताउनु भएको छ भने प्रथम चरणमा सीसीटीभी जडान सकिएको र अब पुनः दोस्रो चरणमा समेत सहयोग उपलब्ध गराइने उहाँले जानकारी दिनुभएको छ। पशुपति क्षेत्र विकास कोषले आराध्य देव पशुपतिनाथ क्षेत्रमा रहेको सरकारी जग्गा हडपेर निर्माण गरिएका भौतिक संरचना हटाउने भएको छ। कोषको यही माघ 16 गते बसेको बोर्ड बैठकले पशुपति क्षेत्रको जग्गा हडपेर बनाएका भौतिक संरचना हटाउने निर्णय गरेसँगै अहिले विकास कोष सहित काठमाडौँ महानगरको प्राविधिक टोली जग्गाको सीमाङ्कन सहित खोजी कार्यमा जुटिरहेको छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीले भन्नुभयो, शुक्रबारदेखि महानगरको प्राविधिक टोलीले सहयोगमा हामीले जग्गा हडपेर बनाएका व्यक्तिगत घर तथा संरचनाको सीमाङ्कन सहित खोजी कार्य सुरु गरेका छौँ। 1-2 दिनमा सीमाङ्कन र जग्गा खोजी कार्य गर्ने र सकेर त्यसलाई संरचनामा भत्काइने भएको छ। कानपा 8मा चागा पोखरीमा 3 रोपनी र आना 1 पैसा वडा नम्बर 3 भगवान स्थलमा 3 रोपनी 8 आना जग्गा र सिफाल स्थित लामा पोखरीमा अधिग्रहण गरे व्यक्तिले भोगचलन गर्दै आएको प्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ भने कोषका अध्यक्ष तथा संस्कृत पर्यटन तथा नागरिक राज्य मन्त्री सुदम किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैध संरचना खाली गराउन विकास कोषसहित महानगरलाई निर्देशन समेत दिनुभएको छ। हुम्लामा पुनः आज बिहानदेखि हिमपात सुरु भएको छ। यस वर्ष जिल्लामा चौथो पटक हिमपात भएको भने शनिबार दिउँसो माघ वा घाम लागेको भए पनि राति एक्कासी मौसममा फेरबदल भई बाक्लो बादल लागेर आज बिहानदेखि हिमपात भइरहेको छ भने बिहानदेखि हिमपात भइरहँदा सदरमुकाम सिमकोटमा 1 इन्च बढी हिउँ जमेको छ भने उत्तरी नामखा गाउँपालिकाको मिलीमा 2 इन्च बढी हिउँ जमेको मिली स्वास्थ्य चौकीका स्वास्थ्य कर्मी गोरख भण्डारीले बताउनु भएको छ। स्वास्थ्य कर्मी भण्डारीका अनुसार लिमीमा अत्याधिक चिसो बढेकाले जनजीवन कष्टकर बनाएको बताउनु भएको छ भने चिसोले लिमीका स्थानीयलाई समस्या भएको बताउनु भयो। चिसोका कारण घर बाहिर निस्कन र हिँडडुल गर्न समस्या भएको उहाँहरूले जानकारी दिनुभएको छ भने उत्तरी नामखा गाउँपालिकाको लिमी, हिल्सा र नारालेक यारर लगायतका उच्च भागमा बाक्लो हिउँ जम्नुका साथै हिमपात भइरहेको छ भने उत्तरी नामखा, सिमकोट, खारपुर था लगायत अधिकांश उच्च क्षेत्रमा हिमाल वा बिहान हिमपात भइरहेको छ भने होचो स्थानमा पानी परिरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय धनराज गुरुङले शैक्षिक गुणस्तर सहितको प्राविधिक र सिपमूलक शिक्षाले मात्रै व्यक्तिले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने भएकाले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको छ। शनिबार स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 आमिलाथोम स्याङ्जाको 60औं वार्षिक उत्सव हिरक महोत्सव तथा अभिभावक दिवस समारोहलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले भन्नुभयो, गफ गर्ने होइन काम गर्ने बताउँदै शैक्षिक विकासले मात्रै ग्रामीण क्षेत्रका जनता गाउँमै बस्ने बताउँदै निर्वाचनका बेला बोलेका कुरा करादी साङ्लिया मोटर बाटो स्तर उन्नति गरेर कालो पत्रे गर्ने काम 5 वर्षभित्रमा गर्ने प्रतिबद्धता व्यक्त गर्दै काम भनेको सानो ठुलो नहुने बताउँदै विद्यार्थीहरू अनुशासित भएर शैक्षिक उपलब्धिका क्रियाकलापमा लाग्न समेत उहाँले आग्रह गर्नुभएको छ।
गफ गर्न लागि मलाई प्रतिनिधि बनाएको होइन, चुनावमा तपाईँले चुनेको पनि होइन। त्यस कारणले चुनावमा किन चुनेको भन्दा गफ गर्न होइन, काम गर्नको लागि। त्यसो भएको कारणले गर्दा अघि भर्खरै हामी करादीबाट यही बाटो हुँदै यहाँ आइपुगेका छौँ। चुनावको बेलामा पनि मैले भनेको थिएँ, यो बाटोलाई स्तर उन्नति गरेर कालो पत्रे गर्ने जिम्मा 5 वर्षभित्र मेरो जिम्मा भयो भनेको छु। त्यो मैले बिर्सिएको छुइनँ, त्यो जिम्मेवारी मेरै नै हो। त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारको नै हो, त्यसलाई अब अगाडि बढाइनेछ। त्यसो भएको कारणले गर्दाखेरि अर्को बाटो पनि अघि मैले कमल
उहाँले भन्नुभयो, म पनि सानो छँदा धेरै दुःख गरेर अध्ययन गरेको कारणले त्यहाँसम्म पुग्न सफल भएको बताउँदै विद्यार्थीहरूले ठूलो लक्ष्य र उद्देश्य लिएर अगाडि बढ्न पनि आग्रह गर्नुभएको छ।
सबभन्दा ठुलो कुरा हो हामी चाहिँ नि के गरिरहेका छौँ भन्ने कुरा सबभन्दा ठुलो कुरा हुन्छ। कस्तो विद्यालयमा कुन विद्यालयमा अध्ययन गरिरहेका छौँ भन्ने कुरा it's doesn't matter. तपाईँको यो कुनै चाहिँ प्रमुख कुरा हुन सक्दैन। तपाईँले कुन स्कुलमा अध्ययन गरिरहनु भएको छ भन्ने कुरा प्रमुख कुरा कहिले पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मुख्य कुरा चाहिँ नि तपाईँले कति मेहनत गरिरहनु भएको छ, कति परिश्रम गरिरहनु भएको छ, त्यो कुरामा भर पर्दछ। म पनि सानो उमेरमा यस्तै गाउँमा योभन्दा पनि अझै अहिले त बडो राम्रो लेखनाथ भट्टराई प्रधान
गण्डकी प्रदेश सांसद महेश भट्टराईले अन्य विद्यालयहरूमा विद्यार्थी संख्या न्यून रहेको र राज्यको बजेट एकजना विद्यार्थीलाई 9-10 हजार लगानी भएको बताउँदै त्यस विद्यालयको शैक्षिक भौतिक प्रगति भएको कुरा बताउँदै संविधानको अनुसूची 8 अनुसार शैक्षिक जगतको विकासमा स्थानीय तहले प्रभावकारी भूमिका खेल्नुपर्ने कुरामा जोड दिनुभएको छ।
विद्यार्थी सङ्ख्याको न्यून भएको कारणले राज्यको अत्यन्त यो राज्यको बजेट धेरै एउटा एकजना विद्यार्थीलाई 9,000 10,000सम्म परेको हामीले देख्यौँ एक वार्षिक रूपमा। तर यस विद्यालयमा प्रति विद्यार्थी 3,000 रुपियाँमा मासिक रूपमा 3,000 रुपियाँ एउटा एकजना विद्यार्थीको सरदर हुन जाँदो रहेछ। कुनै विद्यालयमा 9,000सम्म पनि मासिक रूपमा राज्यको खर्च भएको हामीले प्राप्त गरेका छौँ। त्यसैले
कार्यक्रममा नगर प्रमुख गुरुप्रसाद भट्टराईले भन्नुभयो, गल्याङ नगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकता दिएर अगाडि बढेको कुरा बताउँदै उहाँले भन्नुभयो, चेतना सहितको सफल र सबल विद्यार्थी उत्पादन गर्न शैक्षिक सुधार पछि भौतिक विकास गर्ने कुरा बताउनु भएको छ। समाजलाई सही गतिमा अगाडि बढाउन सक्ने, परिवर्तन गर्न सक्ने जनशक्ति आजको आवश्यकता भएको बताउँदै गल्याङ नगरभित्रका नमुना विद्यालयहरू मध्ये जानकी पनि पर्ने भएकाले शैक्षिक उन्नयनका लागि साथ सहयोग गर्ने बताउनु भएको छ।
उत्पादन गर्नका निम्ति विद्यालय स्तरबाट, गाउँ स्तरबाट, समाज स्तरबाट, टोल स्तरबाट हामीले हाम्रा भूमिकाहरू निर्माण गर्दै, भूमिकाहरू निर्वाह गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। यसका बिचमा जानकी माध्यमिक विद्यालयले आफ्नो 60औं वार्षिक उत्सव मनाइरहँदा विद्यालयको इतिहास, विद्यालयमा भएका सबै खाले योगदानहरू, यसको उच्च कदर गर्दै धेरै व्यक्तित्वहरू चाहिँ कतिपय विद्यार्थी।
कार्यक्रममा विशिष्ट अतिथि गल्याङ नगरपालिका उपप्रमुख हेमा नेउपाने, गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नामदेव खनाल, गल्याङ नगरपालिका वडा नम्बर 9 का पूर्व वडा अध्यक्ष हरिलाल खनाल, पूर्व विद्यार्थी मञ्चका अध्यक्ष लोकनाथ विश्वरा, अक्षय कोषका संस्थापक तथा नेपाल सरकारका उपसचिव विष्णुप्रसाद खनाल, गल्याङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मुक्तिप्रसाद खनाल, गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा सदस्य परशुराम अर्याल, विद्यार्थीहरू प्रगति खनाल, अर्जुन खनाल, कविता खनाल, विशाल बेक लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने उहाँहरूले कुशल प्रशासन र व्यवस्थापन मिलेको खण्डमा सफलता नजिकै रहेको बताउँदै विद्यालयका प्रहरी लेखनाथ चापगाईको टिमलाई बधाई तथा धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा पूर्व अध्यक्षहरू, पूर्व प्रधानाध्यापकहरू, ज्येष्ठ नागरिक, विद्यालयमा उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षक तथा कर्मचारीलाई सम्मान समेत गरिएको थियो भने कार्यक्रममा विभिन्न विधामा प्रथम, दोस्रो, तेस्रो सान्त्वना हुने विद्यार्थीहरूलाई पुरस्कार वितरण तथा विभिन्न सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरिएको थियो। विद्यालयका प्रहरी लेखनाथ शैक्षिक भौतिक प्रगति प्रतिवेदन तथा 2 करोड 29 लाख बराबरको आय व्यय प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रम सफल बनाउन टाढा टाढाबाट पाल्नुहुने अतिथिज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक तथा विद्यार्थीवर्ग, सञ्चारकर्मी, सुरक्षाकर्मी सबैलाई धन्यवाद तथा कृतज्ञता प्रकट गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष यामप्रसाद अर्यालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष नेत्रलाल अर्यालले र कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्रहरी ऋषिराम भण्डारीले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।